सबैलाई नमस्ते। उहाँ शर्मिला बहिनी र सम्झना बहिनी धेरै टाढादेखि आज हामीलाई भेट्न आउनुभयो। अबुधाबीदेखि एकदम धेरै टाढादेखि बिहान हिँडेको मान्छे अहिले आइपुग्नुभयो, यहाँ 12-1 बजीतिर आइपुग्नुभयो मेडिकल गराएर। उहाँको भिसाको केही इस्युहरू थियो, धेरै वर्षदेखि नै इस्युहरू थियो, एब्सकन्डिङ, ओभरस्टे, फाइनहरू थियो, धेरै ठाउँमा ट्राई गर्यो, हुन पनि भयो भएन, कतिले पैसा ठग्यो, कतिले के के गर्यो, धेरै कुरा भयो, गुनासो गर्नुभयो, मान्छेहरू पैसा पनि खाइदियो।
12,000सम्म खाइदिएको अरे।
अनि बहिनीले मसँग टिकटकको माध्यमबाट सम्पर्क गर्नुभयो। इभन योभन्दा पहिला हामी भेटेको पनि थिएन र विश्वासले उहाँले पैसा पनि मलाई हालिदिनु भयो टिकटककै माध्यमबाट। उहाँलाई पनि अब विश्वास लागेको थियो कि थिएन होला त्यो चाहिँ थाहा भएन, किनकि दुबईमा त्यस्तो घटनाहरू धेरै भइरहेछ, पैसा माग्छ। आज बिहान एउटा केस आएको छ दुबईबाट, एकजना बहिनीको नाम नभन्नु, पछि म त्यो पनि टिकटकमा छर्लङ्ग गर्छु। मेरो नामले पनि पैसा उठाइदिएको रहेछ यहाँ मान्छे, त्यस्तो पनि हुँदो रहेछ, यस्तो हुन्छ दुबईमा। तर उहाँ बहिनीले विश्वास गरेर एकै सर्टमा पैसा मलाई पठाइदिनु भएको थियो र उहाँको फाइनली काम सबै भयो। खुसीको साथ आज भेट्न पनि आउनुभएको छ। फर्स्टचोटि भेट्नु भयो होइन बहिनी?
हजुर, फर्स्टचोटि हजुरसँग भेट,
हजुर हजुर,
खुसी हुनुहुन्छ होइन?
एकदम ह्याप्पी, एकदम खुसी।
धेरै खुसी छु, धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ आफ्नो साथीहरूलाई?
उहाँलाई चाहिँ के भन्नु अब साथीहरूलाई चाहिँ कोही म जस्तो, अब म चाहिँ धेरै ठाउँ फसिसकेँ, भिसा लाउँछु यताउता गर्छु भन्दा पैसा कतिले खाइदिनु भयो, पासपोर्टै गायब बनाइदिनु भयो होइन। यो ठाउँमा धेरै ठगहरू पनि हुनुहुन्छ, तर विश्वासिलो मान्छे पनि पाएँ मैले टिकटकमध्ये। अनि उहाँले चाहिँ अब मेरो कामहरू सबै गरिदिनु भयो। अब म एस्कर्ट हुन्छु, 4 वर्षदेखि म इलिगल भएर बसिरहेको थिएँ। अन्त उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर आज सबै कामहरू उहाँले फाइनली अब भिसाहरू सबै भइसकिसकेको छ। अन्त मैले एउटा विश्वास गरेर टिकटकमध्ये नै मैले पैसा पठाइदिएको थिएँ, भेटेको थिइनँ, आजै हो भेट भएको चाहिँ। अनि उहाँले सबै फाइनली काम सकेर आज चाहिँ भेटेको सरसँग चाहिँ। अनि कोही मान्छे यस्तो हुनुहुन्छ, तपाईँ इलिगल हुनुहुन्छ, कोही मान्छे भिसा लाउनु छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला, एकदम ढुक्का साथ, कुनै त्यस्तो टेन्सन नगरिकन। उहाँ चाहिँ एकदम विश्वासिलो हुनुहुन्छ हाम्रो सर होइन।
जय नेपाल, जय नेपालको टोपी देखाउनु दाइ। जय नेपाल, हाम्रो जय नेपालले सम्झिनु होला। अनि सबै आफ्नो दुःख कष्ट सबै उहाँले यही जय नेपालबाट पुरा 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 गरेर एकदम आफ्नो खुसीले परिवार सब देख्न सक्नुहुन्छ। हेर्नु।
हामी यहाँ फ्यामिली छौँ पुरै।
धेरै
तपाईँहरूलाई भन्न चाहन्छु, अझै म केही थप्न चाहन्छु, तपाईँले कुनै किसिमको त्यस्तो समस्या छ, डकुमेन्ट सम्बन्धी कुनै पनि त्यस्तो समस्या छ भने एम्बेसीबाट बनिरहेको छन्। Let suppose तपाईँहरू यहाँ बिहा गरेर बस्नुभएको छ, म्यारेज सर्टिफिकेट चाहिँ लिगली बन्न चाहनुहुन्छ, त्यसको लागि त तपाईँहरू हामीलाई सम्झिन सक्नुहुन्छ। पासपोर्ट छैन, डकुमेन्ट छैन, हराइसकेको छ, भिसा, एब्सकन्डिङ, ओभरस्टे सबै हामी तपाईँलाई यहाँबाट गरेर दिन्छौँ। र हाम्रोमा सिस्टम के छ, तपाईँको काम हुन्छ अनि हामी त्यसको वेजेस लिन्छौँ। त्यस्तो पनि होइन कि पैसा लिएर भागिदिने, म पनि भाग्न सक्छु, तर ट्रस्टली बिलिभ चाहिँ नगर्नु होला कसैमाथि। जो राम्रो मिठो चिप्लो धस्तेर बोल्छ त्यस्तो व्यक्तिहरूसँग हजारचोटि सोच्नु होला, म त्यही भन्न चाहन्छु। खास गरेर चेलीहरूको बानी कस्तो हुन्छ, मिठो बोलिदिन्छ, कुरा विश्वास गर्छ, विश्वास लागे जस्तो हुन्छ, पैसा दिइहाल्छ, सुटुक्कै पैसा दिन्छ, भरे गायब हुन्छ। त्यस्तो मान्छेहरूदेखि सतर्क गर्नु होला।
तर हाम्रो चाहिँ गायब भएन है। हाम्रो चाहिँ एक महिना अगाडि हामीले दाइले पैसा दिएको हो, तर हाम्रो पैसा चाहिँ गायब भएन। तर हाम्रो प्लान सक्सेसफुल भयो।
मैले 3 सालदेखि मैले फलो गरेको थिएँ सरलाई।
Thank you, thank you.
अन्त मेरो फाइनली आज काम भयो। मैले हुँदैन भनेर म चाहिँ एकदम उ भएर बसेको थिएँ, अब नेपाल कसरी जाने, नेपाल गएर कसरी आउने भएको थियो। तर आज फाइनली म एकदम ह्याप्पी छु, एकदम खुसी छु। दाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यतिको वर्ष चाहिँ मेरो काम नभइकन बसेको, कतिले पैसै खाइदियो, पासपोर्टै लगेर भागिदियो होइन। आज उहाँबाट चाहिँ एकदम विश्वास थियो, विश्वासले गरेको विश्वास पनि थियो। उहाँले आज विश्वास पनि दिलाउनु भयो, एकदम राम्रो काम पनि गर्नुहुन्छ। कोही हुनुहुन्छ भने भटाभट आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् उहाँलाई।
आउनुहोस्, कुनैको पासपोर्ट डेट एक्सपायर भएको, पासपोर्ट हराएर कुनै कुना कप्चामा लुकाएर बस्नु भएको छ भने छिटोभन्दा छिटो आउनु। युएईमा अहिले अफर होइन, अफर Amnesty offer चलिरहेको छ।
Amnesty.
उहाँ दाइले गर्नुहुन्छ, टेन्सन नगर्नु। वाट्सएप नम्बर हामीसँग छ, हामीसँग कन्ट्याक्ट गर्नु होला। धन्यवाद।
धन्यवाद बहिनीहरू, यहाँसम्म आउनुभयो। हजुरको दिन चाहिँ राम्रोसँग बितोस्, राम्रोसँग काम गर्नुहोला, एकदम भाग्यमानी हुनु, म यही आशीर्वाद दिन चाहन्छु। अरू त दिन नि के सक्छ परदेश जस्तो ठाउँमा। विश्वास भनेको हजारचोटि सोचेर गर्नुपर्छ र सबैले त्यसरी गर्नुहोला भन्ने आशा गरेको छु। नमस्ते बहिनी।
धन्यवाद, नमस्ते।
नमस्ते, जय नेपाल।
हजुरलाई धेरै धेरै धन्यवाद।
जय नेपाल। धन्यवाद बहिनी।